हतियारको नामबाट बनेका नेपाली फिल्महरू। आज मैले एक्स नेपालीमा खुर्पा नाम गरेको एक नेपाली फिल्म सेयर गरेको छु। यही वर्षको फेब्रुअरीमा रिलिज भएको खुर्पाको नाम अर्को सन् 2014मा रिलिज भएको फिल्म हसियाको नामसँग मिल्दोजुल्दो छ। संयोग पनि कस्तो भने हसिया मैले खुर्पा रिलिज भएकै महिनामा सेयर गरेको रहेछु। दुवै एउटै हतियारको भिन्दै नाम। मलाई चासो लाग्यो यस्तै हतियारको नामबाट बनेका अरू नेपाली फिल्महरू के के छन् त भन्नेमा। ट्विटरका साथीहरूले बताइदिनु होला भनेर मैले एउटा प्रश्न गरेँ। एक ट्विटर मित्र खिम विक्रम पन्थीले तरबार भन्नुभयो। हो जस्तो लाग्यो, तर पछि खोज्दा तरबार नाम गरेको कुनै नेपाली फिल्म फेला पार्न सकिनँ। अहिलेसम्म बनेको छैन जस्तो छ, भविष्यमा कसैले बनाउलान्। तरबार राम्रै नाम होला नेपाली फिल्मको लागि। भविष्यकै फिल्मको नामको कुरा गर्दा चाहतको सुझाव पनि मननयोग्य नै छन्। चुलेसी, हथौडा, चक्कु, छुरी आदि नामहरू। त्यस्तै अर्का मित्र मिस्टर भस्मेले अरू धेरै नाम दिनुभयो। बम, बारुद, आगो, पानी, जङ्गल, लौरो, राँको, चट्टान, कोदालो, कुटो, भलो, बिँड आदि। अनि दारीभाइले छेस्कोलाई पनि हतियार भने। अर्चना पनेरुको चर्चित तर सुपर फ्लप चलचित्रको नाम छेस्कोलाई हतियार भन्ने कि नभन्नेमा दुविधा भयो। म स्याङ्जालीले छेस्को कस्तो हतियार हो भनेर प्रश्न गर्नुभयो। घोच्न मिल्ने भएकोले हतियार भन्न मिल्ने हो कि भन्ने मलाई लागेको हो। मैले छेस्को फिल्म सेयर गरेको छु, तर मलाई हेर्न चाहिँ त्यति चासो लागेन। अर्का ट्विटर मित्र रामचन्द्र पोखरेलले हतियार नाम गरेको फिल्म भएकोमा समर्थन जनाउनुभयो। हतियार 1.5 दशक अघि प्रकाश सायमीले निर्देशन गरेको चलचित्र हो, जसमा मिस नेपाल 2097 झरना बज्राचार्यले फिल्मी डेब्यू गरेकी थिइन्। त्यो नै प्रकाश सायमीको अन्तिम चलचित्र हो भन्ने मेरो भनाइमा धन पौडेलले प्रकाश सायमीले सिनेमा बनाउन छोडेका हुन् र भनेर प्रश्न गर्नुभएको थियो। प्रकाश सायमीले सन् 2013मा नयाँ चलचित्र निर्देशन गर्दैछन् भनेर मैले समाचार लेखेको रहेछु, तर त्यो फिल्म बनेको भने अझै थाहा भएको छैन। यी थिए हतियारको नामबाट बनेका चलचित्रहरूको ट्विटरमा चर्चा। अहिलेसम्म मलाई थाहा भएका हतियारको नामबाट बनेका नेपाली चलचित्रहरू यस प्रकार छन्: हसिया, खुकुरी, खुर्पा, हतियार, त्रिशूल र छेस्को। यहाँ उल्लेख भएका नामहरू बाहेक हतियारको नामबाट बनेका नेपाली चलचित्रहरूको नाम तपाईलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।